हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन दुई धारे तरबार छ। परमेश्वरको वचन परिवर्तनकारी छ। परमेश्वर अनि परमेश्वरको वचन क्रियाशील छ। परमेश्वर अनि परमेश्वरको वचनले कहिल्यै पनि रेस लिँदैन। परमेश्वरको वचनले तपाईँलाई र मलाई रात दिन त्यो परमेश्वरको वचनमा सम्झना दिलाइरहन्छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई पवित्र आत्माको भरपुरीमा अगाडि बढ्नलाई शक्ति, जोश र जाँगर दिँदछ। तर परमेश्वरको वचन के हो भन्ने कुरा हामीले थाहा गर्नु पर्दछ। परमेश्वरको वचन कहाँबाट आयो? के जेसुकै कुरा परमेश्वरको वचन हो? जसले जे कुरा भनिदिए पनि त्यो परमेश्वरको वचन हुन्छ? अथवा जे जहाँबाट जे हामीले अध्ययन गर्यौँ, राम्रो कुरा लाग्यो किताब, त्यो परमेश्वरको वचन हुन्छ? अर्थात् बाइबल साँच्चै नै परमेश्वरको वचन हो? अथवा हो भने के कारणले हो, होइन भने किन होइन? अर्थात् बाइबलमा 66वटा पुस्तकहरू चाहिँ कहाँबाट आइपुगे? 67 किन भएन? क्याथोलिकहरूमा चाहिँ पुस्तकहरू चाहिँ प्रियजनहरू 70वटा हुन्छ। ती 70वटा पुस्तकहरू हाम्रो 4वटा पुस्तक कता गए? अनि ती किन राखिएन? हाम्रो चाहिँ किन 66वटा मात्रै पुस्तक हुन्? र 66वटा पुस्तकलाई नै किन फिक्स गरेर राखियो, किला ठोके जस्तो गरेर फिक्स गरेर राखियो? यो कुरा हामीले जानेनौँ भने जे पाए त्यहीलाई हामी परमेश्वरको वचन भन्न पनि बेर लाग्दैन। जसले जे पाए त्यही बोलेकोलाई पनि परमेश्वरको वचन भन्न पनि बेर लाग्दैन। त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरको वचन चिन्नको लागि हामी साँच्चै नै यी 66वटा पुस्तकहरू परमेश्वरको वचन हो कि होइन, हो भने कसरी भन्ने कुराहरू हामीले हेर्दै आइरहेका छौँ। त्यसलाई नापेर, जोखेर, तौलिएर, फेरि पनि भन्दछु म, नापेर, जोखेर, तौलिएर ती कुराहरूलाई राखिएको छ। र योभन्दा अगाडि हामीले नाप्ने, जोख्ने, तौलिने कुराहरू हामीले हेरेका थियौँ। र परमेश्वरको वचन 66वटा पुस्तकलाई नाप्ने, जोख्ने, तौलिने, फिक्स गर्ने, नाप्ने, जोख्ने, तौलिने, फिक्स गर्ने जुन प्रकारको प्रक्रिया छ, त्यो प्रक्रियालाई के भनेका थियौँ त भन्दाखेरि कसले भन्न सक्छ? क्यानोन भनेको थियो। क्यानोन तपाईँले हेर्न सक्नुहुन्छ, क्यानोन भन्ने शब्द छ त्यहाँ, क्यानोन भन्ने शब्द छ। त्यसैले हाम्रो प्रमाणिक धर्मशास्त्रको विषय सूची, पुस्तकको सूची चाहिँ के हो त? अथवा what is the canon of the scripture, अथवा बाइबलमा के पर्छ के पर्दैन, यो कुरा हामीले हेऱ्यौँ। र योभन्दा अगाडि हामीले सातौँ पार्टमा हामीले हेरिसकेका छौँ। र बाइबलको कुराहरू, व्याख्या र धर्मशास्त्रीय आधारहरू, क्यानोन भनेको के हो भन्ने कुराहरू हामीले हेऱ्यौँ। तपाईँले भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ, सातौँ सिस्टमेटिक थियोलोजीको सातौँ भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। र हामीले पुरानो करारका पुस्तकहरू कुन कुन पुस्तकलाई क्यानोनले, यानि कि जे कुरा हामीसँग छ ती कुरा के हो, त्यो पुरानो करारमा भएका पुस्तकहरूलाई कुन प्रकारले फिक्स गरेर राखिएको छ भन्ने कुराहरू हामीले योभन्दा अगाडिको पार्टमा हेरिसकेका छौँ। तपाईँहरू कोही हेर्न छुट्नु भएको छ भने कृपा गरिकन तपाईँहरूले युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ सिस्टमेटिक थियोलोजी पार्ट नम्बर 7। अनि आज चाहिँ हामी आइपुगेका छौँ सिस्टमेटिक थियोलोजीको पार्ट नम्बर 8। तपाईँलाई मैले अगाडि नै पनि भनेको छु, यो सिस्टमेटिक थियोलोजीको किताब भनेको अन्तर्राष्ट्रिय स्तरमा पढ्ने पढाउने किताब हो। अन्तर्राष्ट्रिय स्तर भनेको नेपालमा मलाई थाहा छैन, धेरैले पढाएको छैन, तर अनि इन्डियादेखि नै इन्डियामा भएका बाइबल कलेजहरूमा यो सिस्टमेटिक थियोलोजी एकदम कम्पलसरी छ रहेछ। र त्यस्तै अरू देशहरूमा European country, Australian country, American country, Asian country, सबै कन्ट्रीहरूमा यो पुस्तक चाहिँ के गरिन्छ त भन्दाखेरि पढाइन्छ बाइबल कलेजहरूमा। किनभने यो सिस्टमेटिक थियोलोजी भनेको वेब एन्ड ग्रुदेनले लेखेको सिस्टमेटिक थियोलोजी अहिले विश्व प्रख्यात बाइबल धर्मशास्त्रको डक्ट्रिन यानि कि सिद्धान्तहरूको बारेमा स्पष्ट रूपले बताउने पुस्तक हो। त्यसैले गर्दाखेरि म परमेश्वरमा धन्यवादी छु कि हाम्रो ट्रेनिङ सेन्टर बाइबल कलेजबाट पनि तपाईहरूलाई सिस्टमेटिक थियोलोजीको बारेमा सेयर गर्न पाउँदा आज म धेरै नै परमेश्वरमा धन्यवादी छु। तपाईहरू पनि जोइन हुनुभएकोमा तपाईहरूलाई पनि म बधाई भन्न चाहन्छु। मलाई लाग्छ जसले यो सिस्टमेटिक थियोलोजी राम्रोसँग बुझ्दछ अनि उसले उसको जुन आत्मिक स्तर, बौद्धिक स्तर र त्यस्तै गरिकन ज्ञानको स्तर अनि धेरै नै वृद्धि हुँदै जानेछ। यो कुरामा स्योर अनि ग्यारेन्टी म गर्न सक्दछु। त्यसकारण अब हामी ढिला नगरिकन अगाडिकोमा हामीले के हेऱ्यौँ पाठ 7 मा भने पुरानो नियमलाई चाहिँ कसरी पुरानो नियममा भएका पुस्तकहरू कसरी ठ्याक्कै त्यही चाहिँ पुस्तकहरू चाहिँ राखिएका छन्। त्यस्तै गरिकन अब आज आएर हामीले हेर्नेछौँ नयाँ करारको प्रमाणीकरण, नयाँ करारको प्रमाणीकरण धर्मशास्त्रका पुस्तक सूची अथवा the new testament Canon भनेर भनिन्छ। क्यानोनले यसको मतलब क्यानोन भन्ने एउटा क्यानोन भनेको के हो त भन्दा नाप्ने स्केल जस्तै हो। यसले कसरी नयाँ टेस्टामेन्टमा भएका कतिवटा पुस्तक छन् न्यू टेस्टामेन्टमा? पुस्तक कतिवटा छन् नयाँमा? 27वटा होला होइन, यहाँ थाहा रहेनछ, थाहा रहेनछ। जे होस् तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूको म्युट गरेको छ यहाँ। ओके, एनिवे न 28 हो, गन्दै गरौँ न एकताले, 27 28 29 कति हो हेरौँ, ल गनौँ, प्र्याक्टिकल्ली हेरौँ। ल अब आज हामीहरू हेर्दैछौँ कि नयाँ करारको प्रमाणीकरण धर्मशास्त्रका पुस्तक सूची। नयाँ करारको के त भन्दाखेरि नयाँ करारको प्रमाणीकरणका सूचीहरू हामीहरू हेर्नेछौँ। हामीले हेरौँ यहाँनिर यसरी लेखिएको छ, बिस्तारै हामी हेर्नेछौँ। प्रेरितहरूका रचनाहरूसितै प्रमाणिक धर्मशास्त्रको पुस्तक सूचीको विकास हुन्छ। यो स्मरण गरिनुपर्छ कि मुख्यतया उद्धारको इतिहासमा परमेश्वरका महान कामहरूको सम्बन्धमा नै धर्मशास्त्रको लेखन आरम्भ हुँदछ। अर्थात् यहाँ भन्न खोजेको कुरा के भनेदेखि प्रेरितका रचनाहरू, तपाईँले हेर्नुहोस् कि नयाँ नियम चाहिँ कसरी सुरु हुँदैछ त भन्दा प्रेरितका रचनाहरूबाट सुरु भएको छ। प्रेरितहरू भनेको के त भन्दाखेरि हामीले प्रभु येशूसँग डाइरेक्टली उहाँसँग सम्पर्क सम्बन्ध भएका मानिसहरू जो विटनेसहरू छन्, ती विटनेसहरू बिहानको हामीले वचनमा पनि हेर्दै थियौँ। त्यो वचनले भन्दै थियो पावलले गरेको मिसनसम्ममा 25 जना भन्दा बढी के भनेदेखि प्रभु येशू जीवितै स्वर्ग जानु हुँदाखेरिको अवस्थामा देख्ने मानिसहरू पावलको समयसम्म थिए भनेर हामीले बिहान पनि हेरेका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि के हुन्छ त भन्दाखेरि जसले प्रभु येशूलाई देखेका थिए, जो प्रभु येशूको साक्षी संसारको यरूशलेमदेखि संसारको कुना कुनासम्म जाने भनेर भनिएको थियो, हो त्यो बेलामादेखि नै, अर्थात् प्रेरितहरू भन्नाले उहाँका चेलाहरूलाई पनि भनिन्छ, चेलाहरूको रचनाबाट नै के हुन्छ त भन्दा नयाँ नयाँ चाहिँ के भनेदेखि कभिनेन्ट अथवा नयाँ करारको लेखनको काम सुरु हुँदछ। यसले के जनाउँदछ त भन्दाखेरि उद्धारको इतिहासको बारेमा बताउँदछ। यो कुनै किसिमको कथा होइन, कुनै किसिमको काल्पनिक कुरा पनि होइन। यो भएकै घटनाहरूलाई हामी बितेको छ तर भएकै घटना हो, त्यसलाई हामी इतिहास भन्दछौँ। त्यही कुराहरू देख्ने मान्छेहरूको विटनेसमा अथवा चाहिँ त्यो साक्षीमा, अनि त्यसरी साक्षी हुँदै हुँदै आएर लेखेको कुराहरू छ। र त्यस्तै गरिकन हामी हेरौँ, पुरानो करारले हाम्रो निम्ति अब्राहम र उनका वंशजहरूको जीवन, मिश्रबाट भएको निर्गम र उजाड भूमिको घुमन्ते जीवन, कनान देशमा परमेश्वरको जनको स्थापना, राजा शासनको स्थापना अनि निर्वासन र त्यहाँबाट भएको प्रत्यागमन फर्काई अभिलेखहरूको अभिलेखको व्याख्या गर्दछ। भन्नुको मतलब के हो त भन्दा पुरानो करारले चाहिँ के कुरालाई व्याख्या गर्दो रहेछ त भन्दाखेरि यहाँ अझ त्यो पनि लेख्नु पर्दथ्यो कि त्यहाँ म थप्न चाहन्छु कि न पुरानो करारले के भन्दछ त भन्दा मान्छेको उत्पत्तिदेखि अनि अब के भन्छ आदम र हब्बादेखि, त्यहाँबाट नोआ, नोआ हुँदैकन अब्राहम, त्यहाँबाट हुँदै हुँदैकन तिनीहरू मिश्र देशमा गएका, घुमन्ते जीवन जिएका, दुःख पाएका, पछि गएर कनान देशमा आएका, त्यसपछि आएर चाहिँ के भनेदेखि दासको लागि उनीहरू अर्को देशमा गएका, अनि यी सबै कुराहरू चाहिँ के भने त्यहाँबाट फर्केका, त्यहाँबाट इजरायल प्राप्त भएका, इजरायल प्राप्त भएपछि इजरायलबाट यरूशलेमबाट सारा संसारमा सुसमाचार जानुपर्छ भन्ने कुरा, यी सबै कुराहरूको जड चाहिँ कहाँ छ त भन्दा पुरानो नियममा छ। हिजो हामीले हिजोका दिनहरूमा यानि कि पाठ 7 मा हामीले हेरेका के थियौँ त भन्दाखेरि पुरानो नियमका जति पनि पुस्तकहरू छन् 39 वटा पुस्तकहरू, यहाँ कतिवटा रहेछन्? पक्कै हो नि, यता पनि 27 रहेछ भन्ने कुरा यहाँ भयो। 39वटा पुस्तकहरू जुन छ पुरानो नियमका, ती सबै पुरानो नियमका पुस्तकहरू परमेश्वरका वचन हुन् भन्ने कुराको प्रमाणित गरेर क्यानोनले राखेको छ। र त्यस्तै गरिकन अब त्यसरी राखिसकेपछि पुरानो नियममा भएका जति पनि पुस्तकहरूमा लेखिएका परमेश्वरको बारेमा लेखिएका कुराहरू छन्, ती सबै कुराहरूले के त भन्दाखेरि नयाँ नियमलाई पनि जाँच्न सक्ने भयो। अर्थात् पुरानो नियम लेखेको कुरा हेर्दै गर्दा पुरानो नियमले चाहिँ नियममा चाहिँ कस्ता किसिमका पुस्तकहरूलाई छानियो त भन्दा त्यस्ता पुस्तकलाई छानियो जुन पुस्तकले परमेश्वरको बारेमा बोल्दछ, परमेश्वरको बारेमा बोल्दछ, त्यस्ता पुस्तकहरूलाई छान्यो। एउटा दुईटा श्रेष्ठ गीतहरू अनि हितोपदेश त्यस्तो कुराहरू एक दुईवटा चाहिँ त्यो इन्टलेक्चुअलको लागि राखिएको, परमेश्वरकै वचनसँग सम्बन्धित भएर राखिएको छ। नत्र अरू सबै कुरा सबै पुस्तकमा एउटै परमेश्वरको व्याख्या गरिएको छ। त्यो परमेश्वरको व्याख्याले एउटै चिजलाई व्याख्या गर्ने फोकस गरिएको छ, त्यो भने प्रभु येशू हो। अनि हो त्यसरी कनेक्सन हुँदै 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 आएको पुस्तकहरूलाई छान्दै छान्दै गर्दाखेरि क्यानोनमा धेरै धेरै चाहिँ के भनेदेखि धर्मशास्त्रका मानिसहरू, थियोलोजनहरू, पास्टरहरू त्यो बेलामा अनि त्यस्तै थुप्रै मानिसहरू भएर डिस्कसन गरेर, लामो डिस्कसन गरेर, डिसाइड गरेर अनि प्रमाणित, पूर्ण रूपमा प्रमाणित भएका कुराहरू भएका पुस्तकहरू मात्रै राखेको कुराहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि पुरानो नियम भन्छौँ। अब नयाँ नियमको कुराहरू गर्दाखेरि के हुन्छ त भन्दा नयाँ नियमलाई अब कुन कुन चाहिँ नयाँ नियमको हो त भन्ने कुराहरू छुट्याउनको लागि के भयो त भन्दा पुरानो नियमले जे भनेको छ नयाँ नियमलाई टच गरेको हुनु पर्यो। पुरानो नियममा जे व्याख्या गरेको छ नयाँ नियमलाई पनि व्याख्या त्यसले सपोर्ट गरेको व्याख्या हुनु पर्यो र त्यो व्याख्या प्रभु येशूको बारेमा हुनु पर्यो, यानि कि त्रिएक परमेश्वरको बारेमा हुनु पर्यो। त्यसले गर्दाखेरि यसरी मानिसहरूले के गरे त क्याननले पुरानो नयाँ नियमहरू पनि उनीहरूले किताबहरू तिनीहरूले डिसाइड गरे। हेरौँ यहाँ विगतमा परमेश्वरले गर्नुभएको सबै कामहरू धर्मशास्त्रमा परमेश्वरकै वचनहरूमा हाम्रो निम्ति व्याख्या गरिएका छन्। भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन कामहरू छ धर्मशास्त्रमा लेखिएका परमेश्वरका कामहरू भए, परमेश्वरका योजनाहरू भए, ती सबै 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 योजनाहरू परमेश्वरकै वचन जुन लेखिएका छन् त्यो मानव जातिको लागि लेखिएका छन् भन्ने कुरा स्पष्ट भएको छ। अनि यो मानव जातिको लागि किन लेखियो त भन्दा परमेश्वरले मानव जातिलाई यति धेरै फोकस गर्नुभएको कुराहरू यसबाट पाउँदछौँ। कुनै पशु पंक्षीको लागि त लेखिएन, रुख बिरुवाहरूको लागि पनि लेखिएन, तर मानव जातिलाई नै फोकस गरेर लेख्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले मान्छेहरूलाई आफ्नै स्वरूपमा बनाएर स्वर्गमा नै लाने इच्छा गर्नुभएको हुनाले गर्दा र मान्छेलाई शैतानले छल गरेको हुनाले गर्दा मान्छेलाई परमेश्वरले स्वर्गमा लाने पूर्ण उहाँको पुरा मिसन चलाउनु भएको कारणले गर्दा मान्छेहरूको लागि स्वर्गमा जान कसरी पाइन्छ कसरी पाइँदैन भनेर मानिसहरूलाई निर्देशन दिनुपर्ने आवश्यक परेको कारणले परमेश्वरले स्पेसल निर्देशन फर ह्युमन है, मान्छेको लागि स्पेसल निर्देशन परमेश्वरले दिनुभयो। यो मानव जातिको उत्थानको लागि, मानव जातिको उद्धारको लागि, मानव जातिलाई खुसी बनाउनको लागि, अर्थात् आफै जस्तै आफ्नै स्वरूपमा बनाएका मानव जातिलाई आफैसँग राख्ने परमेश्वरको इच्छा पुरा गर्नको लागि परमेश्वरले मानव जातिलाई दिएको वचन हो भनेर चाहिँ हामीले यहाँ बुझ्नु पर्दछ। यसबाट म के भन्न चाहिराखेको छु त भन्दाखेरि परमेश्वरले जुन प्रकारको मानिसलाई दिनुभएको वचन छ त्यो उद्धारकर्तामा गएर फोकस हुनुपर्छ। किनभने परमेश्वर पिताको योजना के छ त भन्दाखेरि प्रभु येशूको रूपमा अवतार लिएर पृथ्वीमा आउने, उद्धारकर्ताको रूपमा आउने र उद्धारकर्ता मार्फत उद्धारकर्ताको बाटो, उद्धारकर्ताको हात समातेर के गर्ने त भन्दाखेरि स्वर्गमा जाने एउटा बाटो परमेश्वरले बनाउनु भयो। अनि हो त्यसै कारणले गर्दाखेरि आउनुहुने मसीहको आशासितै पुरानो करार समाप्त हुने कुरा मलाकीको 3:1-4 र 4:1-6 ले बताउँदछ। भन्नुको मतलब के भने पुरानो नियमको जसरी परमेश्वरले एउटा मसीहको आशा, यानि कि मसीहको आशा चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि उत्पत्तिबाटै सुरु भएको छ। उत्पत्तिमा त तपाईँले हेर्नुहोस् 3:15, 16, 17 तिर तपाईँ हेर्नुहोस् भने तपाईँले त्यहाँ चाहिँ के भनिएको छ त भन्दा पापमा फसिसकेपछि स्त्रीको पुत्रको कुरा गरिएको छ। उहाँ नै मसाया हो। उहाँ मसायाको योजना उहाँ परमेश्वरले उत्पत्तिको पुस्तकमै यानि कि उत्पत्तिकै बेलामा गर्नुभयो, जब मान्छे पापमा फस्यो। तर त्यो मानिसहरू अब मसायालाई कसरी क्याप्चर गर्न सकिन्छ त, अथवा मसायालाई कसरी भेट्न सकिन्छ त, मसाया कस्तो हुनुहुन्छ, मसायाले के गर्नुहुन्छ, मसायाले कसरी मानिसहरूको उद्धार गर्नुहुन्छ, मसाया चाहिँ के भनेदेखि कोदेखि डराउनुहुन्छ अथवा को चाहिँ मसायादेखि डराउँछ, मसायालाई कति अधिकार दिएको छ, मसायाले कसरी मानिस जातिलाई सहायता गर्नुहुन्छ भन्ने कुराको बारेमा अनि विभिन्न पुस्तकहरूमा, पुरानो नियमका पुस्तकहरूमा मसायाकै कुरा गरिराखेको छ। र मलाकीको पुस्तकमा आइसक्दा, यानि कि लास्टको पुस्तकमा आइसक्दाखेरि के गरेको छ त त्यहाँ परमेश्वरले त्यो मलाकी अगमवक्ताबाट के बोल्नु भएको छ भने अब मसाया नजिकै आइसकेको छ, मसाया अब त्यो पर्दा खोलिनेवाला छ, त्यो रहस्य खोलिनेवाला छ, उहाँको त्यो मसायाको आशा गर्नु भनेर अनि यो पुरानो नियम समाप्त हुन्छ। यानि कि पुरानो नियम त्यसै समाप्त भएको हुँदैन कि पुरानो नियम समाप्त भएको हुन्छ त आशाका साथमा। प्रियजनहरू फेरि हेर्नुहोस् है, हामी यहाँ कनानको कुरा गर्दैछौँ। अब उत्पत्तिदेखि मलाकीसम्मको पुस्तकहरू पढ्दा तपाईँले एउटै आँखाले तपाईँले त्यो पुस्तकहरूमा खोज्नुहोस्, त्यो भनेको येशू हो, त्यो भनेको मसीह हो, त्यसलाई मसाया भन्दछ। अनि मलाकीसम्म पुग्दाखेरि यो जुन पुरानो नियममा व्याख्या गरिएको मसाया छ, त्यो मसायाको आश गर अब आउँदछ भनेर त्यहाँ चाहिँ यो मसायाको के भन्छ, रिकग्निसन भन्छ, अथवा उसको परिचय कस्तो हुन्छ, के हुन्छ, कसरी आउँछ, कसरी चिन्ने, सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ के भनेदेखि लेखिएको कुराहरू हामी पाउँछौँ। फेरि पनि तपाईँलाई अर्को कुरा के भनेदेखि मलाकीको पुस्तक लेखिसकेपछि मत्तीको पुस्तक लेख्नुभन्दा अगाडिको समयमा हेर्नुहोस् है, तपाईँहरू कति डिटिएस पढेकोलाई थाहा छ, अनि त्यो चाहिँ के भने शान्तिका 400 वर्ष भनेर भन्दछ। त्यहाँनिर के छ भने यहाँ छैन, तपाईँ सुन्नु, शान्तिका 400 वर्ष भनेको के हो त भन्दाखेरि उत्पत्तिको समयदेखि मलाकीको समयसम्म परमेश्वरको हैसियतमा, परमेश्वर पिताको हैसियतमा निरन्तर रूपमा मानिसहरूसँग बोल्नुभयो। आमेन। मानिसहरूसँग बोल्नुभयो, निरन्तर रूपमा बोल्नुभयो। अब मलाकीको पुस्तक जब सकियो, मलाकीको जुन मलाकी अगमवक्तासँग परमेश्वरले लास्ट बोलिसकेपछि परमेश्वर कोहीसँग पनि बोल्नु भएन, फिनिस जस्तै भयो त्यहाँ। परमेश्वर कोहीसँग पनि बोल्नु भएन। कति वर्ष कोहीसँग बोल्नु भएन? 1 वर्ष 2 वर्ष होइन, 400 वर्ष बोल्नु भएन। कति सय वर्ष बोल्नु भएन?
400 वर्ष बोल्नु भएन। जब 400 वर्षसम्म नबोलिसकेपछि मानिसहरूलाई आशा चाहिँ दिएको छ मसाया आउँदैछ भनेर, हो त्यो 400सम्म बोल्नु भएन त के गर्दै हुनुहुन्थ्यो त? परमेश्वर सुत्नु भएको थियो, निदाउनु भएको थियो? होइन। परमेश्वर के गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि आफै मसाया बनेर के गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि आफै यस मसाया बनेर उद्धार के भन्छ अवतारको रूपमा, उद्धारकर्ताको रूपमा पृथ्वीमा आउने कुराको तयारीमा हुनुहुन्थ्यो। भनेपछि उहाँ त कहिले पनि निदाउनुहुन्न नि, होइन? कहिले पनि निदाउनुहुन्न। त्यस कारणले गर्दाखेरि अब मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने मलाकी पछि मत्तीको पुस्तकमा मलाकीदेखि मत्ती 400 वर्ष, 400 वर्षपछि मानिसहरूले बिर्सिसकेका थिए। मानिसहरूले के भने मानिसहरूलाई परमेश्वरले यो वचन हेर्दै गएर, सुन्दै गएर, बुझ्दै गएर, त्यही भएर परमेश्वरको वचन, किनभने त्यहाँ चाहिँ के भनेदेखि 10 आज्ञा दिएबाट सुरु भएको कुराहरू हामीले हेऱ्यौँ। त्यसरी दिएको कुराहरू मानिसहरूले मन्दिरमा फारसीहरूले, सदुकीहरूले, कप्तानहरूले, पुजारीहरूले सबैले त झन् परमेश्वरको वचन त्यो त कण्ठै पो गरेको थियो। अनि यसरी कण्ठ गर भनेर चाहिँ के भनेदेखि अभ्यास गर्नलाई लगाइए तापनि 400 वर्ष भइसकेको, 4 पुस्ता गइसकेको हुनाले मानिसहरूले आशा गरेको गरे थिए, आशा चाहिँ उनीहरूको निराशामा हुने अवस्था भइसकेको थियो। अनि त्यही बेलामा त्यहाँ रोमी सरकारले दुःख दिइराखेको थियो। हो त्यो बेलामा चाहिँ के भयो त अचानक अनि मत्तीको पुस्तकबाट चाहिँ हामी हेर्छौँ प्रभु येशूको जन्म भयो। कसरी जन्म भयो त भन्दा उनीहरूले हेर्दै राजा आउनेछ, महाराजा आउनेछ, ठुलो गर्जनका साथ आउनेछ। यी चाहिँ के भनेदेखि रोमी सरकारले जति हामीलाई दुःख दिएका छन् तिनीहरूलाई सटक सट हटाएर हटाउने सक्ने शक्ति भएको मसाया आउनेछ भनेर आशा गरेका थिए। तर प्रभु येशू सुरुक्क आउनुभयो, मान्छेले चिन्दै चिनेन। एनिवे, परमेश्वरको योजना हो त्यो। र त्यसपछि आएर हामी हेर्छौँ उद्धारको इतिहासमा दोस्रो चरण भनेको मसीहको त्यो आगमन हो। त्यसैले गर्दा पहिलो चरण भनेको पुरानो नियममा हामी देख्छौँ परमेश्वरको आगमन वचनको रूपमा भएको थियो भने दोस्रो आगमन चाहिँ मसीहको सशरीर आगमन भएको थियो। र यो कुरा चाहिँ के भनेदेखि छक्क पर्दो कुरा होइन, किनकि यो उद्धारको इतिहासमा दोस्रो सर्वाधिक महान घटना नघटेसम्म थप धर्मशास्त्र लेखिने थिएन। भन्नुको मतलब के हो त भन्दाखेरि अब यो 27वटा पुस्तक लेख्ने परमेश्वरको त पहिले परमेश्वरको दिमागमा त पहिल्यै थियो यो 27वटा पुस्तक। उहाँले त के भनेदेखि दुई तिमोथी 3:16 भनेको जस्तो परमेश्वरको प्रेरणाद्वारा दिएको वचनहरू हुन्। त्यो हामीले अस्ति 2 तिमोथीको पुस्तकलाई अध्ययन गर्दा हामीले कुरा गरिसकेका छौँ। परमेश्वरको यसको मतलब के छ भने यो जति पनि पुरानो नियमका करारका, पुरानो करारका शब्दहरू छन् परमेश्वरका वचन, यो दिनलाई परमेश्वरका वचन पहिला नै उहाँको दिमागमा थियो, यानि कि उहाँको योजनामा थियो। त्यसैले गर्दा प्रियजनहरू, यी 27वटा पुस्तक नलेखिएसम्म धर्मशास्त्र पुरा हुने थिएन। किनभने पुरानो नियममा चाहिँ मसाया वचनको रूपमा आउनुभयो, अनि त्यसपछि नयाँ नियममा चाहिँ मसाया सशरीर मानव जस्तो भएर आउनुभएको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दा जति पनि क्यानोनले के कुरा विचार गर्यो भने जति पनि प्रभु येशू आएको आउनेवाला प्रभु येशूसँग सम्बन्धित जति पनि सिद्धान्तहरू लेखिएका पुस्तकहरू छन् ती सबै पुस्तकहरूलाई के गरियो त भन्दा परमेश्वरको वचन भनेर सर्टिफाई गरियो, यानि कि पास गरियो। धेरै सयौंजना मिलेर धेरै लामो छलफलद्वारा, त्यो एक किसिमको पार्टीको मिटिङ जस्तो होइन, त्यो चाहिँ महिनौ वर्षौँ लगाएर उनीहरूले अक्षर अक्षर, तपाईँले हेर्नुभयो भनेदेखि अझ तपाईँले किङ जेम्स भर्सनमा तपाईँले हेर्नुभयो भनेदेखि किङ जेम्स भर्सनमा हरेक शब्द शब्दको, हरेक अक्षर अक्षरको त्यहाँ चाहिँ के छ भने रोल नम्बर राखिएको छ, त्यसको डिक्सनरी पनि राखिएको छ, त्यसको मिनिङ पनि राखिएको छ। अझ त्योभन्दा अझ भित्र तपाईँ छिर्न चाहनुहुन्छ भने अनि तपाईँले के देख्नुहुन्छ भने कतिजनाले यसको मिनिङ यो हुनुपर्छ भने, कतिजनाले यो हुनुपर्छ भने त्यहाँ डिस्कसनको कुरा पनि राखिएको छ। अनि कसरी यसलाई यो फिक्स गरियो त भन्ने कुराहरू पनि राखिएको छ। त्यो चाहिँ तपाईँ भोलि पर्सि मानव टिएचएमतिर पुग्नुभयो भने त्यो देख्न सक्नुहुनेछ। टिएचएम अथवा पिएचडीतिर पुग्नुभयो भने चाहिँ त्यो देख्न सक्नुहुनेछ। अहिले चाहिँ त्यो तपाईँलाई चाहिँदैन, किनभने कुनै शब्द जस्तो मसायाकै कुरा भनौँ, जिजस, जिजस भन्ने जुन शब्द छ त्यो जिजसको भन्ने अर्थ जुन छ त्यसको अर्थको बारेमा त्यहाँ पार्टिसिपेन्टहरू कति छन् ती सबैकोले अध्ययन गरेर सबैको आइडिया बटुलेर अनि त्यहाँनिर राखिएको मिनिङ हो त्यो। त्यसैले गर्दाखेरि हामीहरू चाहिँ जिजस जिजस भन्छौँ, तर इङ्ग्लिसमा चाहिँ अलिकति जिजस भनेको त्यति मिनिङफुल अर्थ त होइन, तर पनि जिजस भन्नुभन्दा चाहिँ हाम्रो नेपालीले अनि चाइनिजले, त्यस्तै गरिकन इन्डियनले, कोरियनले कुन कुन देशमा भनेको चाहिँ मलाई मनपर्छ। उनीहरूले चाहिँ भन्छ येशू भन्छ, येशू, येशुवा, त्यो चाहिँ हिब्रूबाट आएको छ, येशुवा भनेर आएको छ। त्यसमा उहाँको नाम चाहिँ जीबाट आएको होइन कि याबाट आएको हो। त्यसलाई येशुवा भनेर भन्नु चाहिँ बढी त्यो के हुन्छ त भन्दाखेरि करेक्ट हुन्छ, येशुवा भनेर हुन्छ। त्यसैले येशू भनेर हामी भन्छौँ नि, जी भन्ने शब्द चाहिँ इङ्ग्लिसमा ये भन्ने शब्द इङ्ग्लिसमा नभएको हुनाले जी भन्ने शब्द राखेर जिजस पारे उनीहरूले चाहिँ त्यो गोराहरूले। तर वास्तवमा येशू हो, येशू खासमा ओरिजिनल नाम चाहिँ येशुवा भनेर भन्नु पर्दछ। जिजस भनेर हाम्रो मुखैमा अड्केको छ, तर वास्तवमा त्यो कुरा यो भन्नुको मतलब के भनेदेखि दोस्रो जुन प्रकारको परमेश्वरले दोस्रो पटक आउने जुन प्रभु येशू भएर आउँदाखेरिका जे जति कुराहरू लेखिएका छन्, फेरि पनि हेर्नुहोस् है त्यहाँ अचम्मको कुरा के छ भने प्रभु येशूले बोलेको कुरा भयो, अनि पत्रुसले बोलेको, पावलले बोलेको, याकुबले बोलेको कुराहरू भयो, तपाईँ मत्तीले, मर्कुसले, लुकाले सबैले बोलेको कुरामा हेर्नुभयो भनेदेखि ती पुस्तक पढ्नुभयो भनेदेखि पुरानो नियममा यस्तो भनिएको छ अथवा अगमवक्ताले यस्तो भनिएको छ भनेर पुरानो नियमको जुन बाइबल छ परमेश्वरको वचन त्यसमा कनेक्सन गरेको छ। यसको मतलब के हो, उता र यताको कनेक्सन छ है, बिचमा ग्यापिङ छैन। यो पुरानो नियम र नयाँ नियम एउटै एउटै कुराको व्याख्या हो भनेर त्यहाँ चाहिँ भनिएको छ। कतिपय मानिसहरूले पुरानो नियम पढाउनुहुन्न, नयाँ नियम मात्रै पढाउनुहुन्छ, धेरै त्यही सुनिन्छ। तर पुरानो नियम चाहिँ हामीहरूले नयाँ नियमको आधारशिला हो भनेर बुझ्नु पर्दछ। अनि पहिलाको 5वटा पुस्तक त झन् जगै हो भन्नु पर्यो, त्यसपछि बाँकी रहेका पुस्तकहरू आधारशिला हुन्। अनि त्यसपछि के आउँछ त्यसमाथि चाहिँ घरहरू बनेको चाहिँ के हुन्छ भनेदेखि अरू नयाँ नियम हुन्। ती मान्दा सबभन्दा माथि छत भनेको चाहिँ प्रकाशको पुस्तक हो। त्यसै गर्दाखेरि प्रियजनहरू, हामीले यसलाई यसरी बुझ्नु पर्दछ कि जति क्यानोनले डिस्कसन गरेको छ नयाँ नियमले र पुरानो नियमले एउटै हिरोको बारेमा डिस्कस गरिरहेको। जस्तो एउटा फिल्म आउँछ नि, त्यसको कनेक्सन यानि कि त्यसको फोकस कहाँ हुन्छ, हिरोमै हुन्छ नि, भिलेनमा त हुँदैन। हो त्यस्तै यहाँ पनि के छ, भिलेनमा हुँदैन भन्दैमा हुँदै हुँदैन भन्नेको होइन, हुन्छ। त्यस्तै बाइबल पनि एउटा फिल्म जस्तै तपाईँ सोच्नु भने यसको हिरो प्रभु येशू हुन्छ भने, अनि त्यसपछि यसको भिलेन चाहिँ दियाबलस हुन्छ भने, अनि त्यसमा यसमा अरू चाहिँ आवश्यक पात्रहरूको रूपमा काम गरेको हामी पाउँदछौँ। त्यसकारणले पुरानो नियम र नयाँ नियमले एउटै हिरोको डिस्क्रिप्सन दिएको हुन्छ चारैतिरबाट। यो कुरा चाहिँ क्यानोनले पुरानो नियम र नयाँ नियमको ठ्याक्क त्यही कुराको डिस्क्रिप्सन दिएको कुरालाई मात्रै लिएर चाहिँ पुरा नयाँ नियम भयो। नयाँ नियममा 27 छन्, 28 भएन, किसिम 27 मात्रै त्यस्ता किसिमका पुस्तक पाइए, त्यसकारणले अरूलाई चाहिँ समावेश गरिएन। आशा छ बुझ्नुभयो होला। फेरि पनि यसै कारण यस करारमा प्रेरितहरूका लेखहरू राखिएका छन्। पवित्र आत्माले मूलत प्रेरितहरूलाई नै येशूका वचन र कामहरू सही प्रकारले स्मरण गर्ने र आउने पुस्तकका निम्ति ती व्याख्या गर्ने योग्यता दिएको थियो। भन्नुको मतलब के त भन्दाखेरि परमेश्वरको वचनले लेख्ने कुरा चाहिँ कहाँबाट भयो त भन्दा प्रेरितहरूबाट भयो। जस्तो प्रेरितहरूमा तपाईँले हेर्नुहुन्छ भने जस्तो पावलका कुराहरू भए, जस्तो बर्नाबासका कुराहरू भए, जस्तो मर्कुस त अब पत्रुसकै चेला हो, पत्रुसकै कुराहरू भए, याकुबको यूहन्नाका कुराहरू भए, ती सबैले आफू आफूले आफ्नो खुसीले आफ्नो विभिन्न ठाउँमा बसेर लेखेको होइन। हालाकि उनीहरू विभिन्न ठाउँमा बसेर लेखे, तर पनि उनीहरूले आफू खुसी लेखेनन्। यदि आफू खुसी लेखेको भए, यदि उनीहरूको आफ्नो दिमागको खुसीमा लेखेको भए, विचार गर्नुहोस् कि एउटाले लेखेको कुरा अर्काले लेखेकोसँग ठ्याक्कै कसरी मिल्छ? मिल्दैन थियो। किनभने एउटाले पनि त्यही चिजको व्याख्या दिइरहेछ, अर्काले पनि त्यही चिजको व्याख्या दिइरहेछ, अर्काले पनि त्यही चिजको व्याख्या दिइरहेछ। त्यो चिज भनेको परमेश्वरको व्याख्या दिइरहेछ। भनेपछि उनीहरूले फेरि के भने त भन्दा प्रेरितहरूले, एउटा प्रेरितले जस्तो अब भनौँ प्रेरितहरूको बिचमा पनि कति बेमेल थियो, अनि बेमेल भए तापनि प्रेरितहरूको बिचमा चाहिँ प्रकारको भनौँ न एक किसिमको भिजन नमिल्ने, के नमिल्ने बेमेल थियो। त्यो बेमेल भए तापनि प्रियजनहरू हो, अनि जस्तो पावलसँग मर्कुसको बेमेल थियो भनौँ अथवा पत्रुसको थियो भनौँ, उनीहरू होइन विभिन्न किसिमले आफ्नो आफ्नो तरिकाले उनीहरू मिसन गर्थे, तर चाहिँ परमेश्वरकै गर्थे सेवा, अनि परमेश्वरकै सेवाको कुराहरू वचनहरू लेख्थे। भनेपछि अनि उनीहरूको बेमेल भए तापनि एउटा प्रेरितले अर्को प्रेरितकोले लेखेको कुरालाई उनीहरूले कहिल्यै पनि विरोध गरेनन्। उनीहरूले भने एकले अर्काको हेरिसकेपछि भने, अनि पावलले भन्यो प्रेरितले लेखेको परमेश्वरकै वचन हो, प्रेरितले भन्यो पावलले लेखेको परमेश्वरकै वचन हो, अनि त्यसपछि अर्को लुकाले भन्यो यो पनि वचन हो, लुका त तै पनि प्रेरित नभए तापनि। अनि त्यस्तै गरिकन अरू जति यूहन्नाले लेखेको कुराहरू यूहन्नाले लेखे, पावलले लेखेको परमेश्वरकै वचन हो। भन्नुको मतलब के भने क्यानोनले अब हेर्दाखेरि के देख्यो त भन्दा एक आपसमा प्रेरितहरूमा एक आपसमा बेमेल भए तापनि उनीहरूले लेखेको कुरा चाहिँ एउटै रहेछ र लेखेको कुरालाई एकले अर्कालाई उनीहरूले रिकग्नाइज गरेका रहेछन्। प्रियजनहरू हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि के भयो त भन्दा त्यसरी रिकग्नाइज भएका एकले अर्कालाई, एकले अर्काले लेखेको कुरा पनि यो पनि परमेश्वरकै वचन हो भनेर रिकग्नाइज गरे को कारणले गर्दा पनि क्यानोनले त्यस्ता कुराहरू मिल्ने कुराहरूलाई राख्दाखेरि 27वटा पुस्तकहरू हुन पुगेको हो। फेरि पनि अब हामी हेरौँ यूहन्ना 14:26 येशूले चेलाहरूलाई सशक्तिकरणको प्रतिज्ञा दिनुहुन्छ। तर के भनेर? तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। अनि यसरी भनेको छ। यसरी नै येशूले उहाँका चेलाहरूलाई भन्नुभएको छ, अब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुन्छ, अनि उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट तिमीहरूलाई लिएर सो घोषणा गरिदिनुहुनेछ भन्नुहुँदा येशूले पवित्र आत्माबाट सत्यको थप प्रकाश प्रतिज्ञा गर्नुभयो। भन्नुको मतलब के हो त यहाँ भनेदेखि जे कुरा प्रभु येशूले बोल्नु भएको थियो त्यो कुरा यूहन्नाले पनि बोलेको देखियो। यसको मतलब के हो त भन्दाखेरि जुन यूहन्नाले 14:26 जुन बोलेको कुराहरू छ, यूहन्नाको 16:13 देखि 14 सम्म प्रभु येशूले बोल्नु भएको कुरा पनि के भयो? पवित्र आत्माको कुरा भयो। यानि कि यूहन्नाले जे लेख्यो त्यो जे लेख्यो त्यो त प्रभु येशू नहुँदा लेख्यो, तर प्रभु येशूले भनेको कुरा जुन छ त्यो कुरा चाहिँ यूहन्नालाई पनि परमेश्वरले लेख्ने बेलामा त्यो दिनुभयो। भन्नुको मतलब के भनेदेखि एकजनाले भनेको कुरा अर्को जनाले पनि के भयो त मिल्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि यो वचन के भयो? परमेश्वरको वचन भयो। यहाँ अहिले मैले तपाईहरुलाई यसको अर्थ के हो व्याख्या दिन खोजेको होइन, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि प्रभु येशूले जे बोल्नुभयो प्रेरितहरूले पनि त्यो बोले, अथवा एउटा प्रेरितले जे बोल्यो अर्को प्रेरितले पनि बोल्यो, एक आपसमा सपोर्ट गरेर बोल्यो। त्यसै कारणले गर्दाखेरि यो एउटा तपाईँको र हाम्रो लागि एउटा ठुलो फर्मुला हुन पुग्यो। के फर्मुला हुन पुग्यो त प्रियजनहरू भनेदेखि कुनै पनि तपाईँ वचन बोल्नुहुन्छ भने त्यो वचनलाई के भन्छ बाइबलको अरू पदहरूले पनि पुष्टि गर्नुपर्छ। त्यसैले मैले भन्ने गर्छु के बाइबल एक्सप्लेन्स बाइबल भनेर मैले भन्ने गर्दछु। त्यसैले गर्दा प्रियजनहरू, यो किन त हाम्रो लागि फर्मुला बन्यो त भन्दाखेरि तपाईसँग कसैले प्रचार गर्न आयो परमेश्वरको वचन भने त्यो परमेश्वरको वचन जो प्रचार गर्न आउँछ त्यो प्रचार गरेको मान्छेले बोलेको कुरालाई बाइबलले पुष्टि गर्छ कि गर्दैन भनेर त्यो चाहिँ एउटा तपाईँको कुरा हामीले जाँच्नको लागि यहाँ हामीलाई कसी दिएको छ। हेर्नुहोस्, हामीलाई कसी दिएको छ, हामी युज गर्दैनौँ। जस्तो हिजो अस्ति हामीले अध्ययन गर्दाखेरि के भनेका थियौँ डिभोसनमा कि स्वर्गमा अन्धकार र दारा किट्ने ठाउँ, रुने ठाउँ पनि बनाइएको छ भनेर कसैले प्रचार गरेको हामीले सुन्यौँ। त्यो प्रचार गर्ने मान्छे तपाईँले चिन्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हो कि होइन त? अनि परमेश्वरको के भन्छ स्वर्गमा अन्धकार र दारा किट्ने ठाउँ र चाहिँ रुने ठाउँ अनि हात खुट्टा बाँधेर फ्याँक्ने ठाउँ, दण्ड दिने ठाउँ स्वर्गमा छ कि छैन त? अन्धकारको ठाउँ के भनेको यो अन्धकार भनेको के हो अनि ती सबै कुराहरू भनेको के हो भन्ने कुराहरू हामीले हिजो अस्ति हेऱ्यौँ। अब उहाँले चाहिँ एउटा दुईटा वचनलाई आधार मानेर त्यो व्याख्या गरेको देखियो, तर हामीले सम्पूर्ण जति धेरै लगभग 10-20 वटा परमेश्वरका वचनहरूले त्यो कुरालाई कसी लगाउन खोज्दाखेरि कसी लागेन। यसको मतलब के भन्छ सबै वचनले भने होइन होइन स्वर्गमा त्यस्तो छैन भनेर भन्दछ। त्यसैले गर्दा प्रियजनहरू, बाइबल एक्सप्लेन्स बाइबल, यसको फर्मुला तपाईँले हामीले पायौँ होइन त? नत्र भनेदेखि येशूले भनेको कुरा यूहन्नासँग नमिलेको भए, यूहन्नाले भनेको कुरा पत्रुससँग नमिलेको भए, पत्रुसले भनेको कुरा यतातिर आएर मोसाले भनेको ठाउँमा नमिलेको भए, मोसाले लेखेको कुरा चाहिँ यतातिर आएर याकुबले लेखेकोसँग नमिलेको भए त हामी त छरपष्ट हुन्थ्यौँ नि, हाम्रो त शिक्षा छरपष्ट हुन्थ्यो नि, कता हो कता हो, के को बारेमा बोलिरहेछ त आखिर यिनीहरूले। तर त्यसमा त अब समस्या छैन। तर अहिलेका झुटा शिक्षकहरूले चाहिँ के गरिरहेछन् त बरु भने अनि परमेश्वरको वचन पढ्छन् एक लाइन, त्यसलाई आफ्नै तरिकाले व्याख्या गरेर पो हामीलाई कन्फ्युज गराउने कोसिस गर्छन्। तर अब मलाई लाग्छ तपाईँहरू कन्फ्युज हुनुहुन्न। तपाईँहरू कन्फ्युज अब थाहा पाइसक्नु भएको कुरा, तपाईँको अब आँखा खुल्दै गएको कुरा। पहिला चाहिँ प्रभु येशूले भनेको जस्तो एकजना मान्छेले आँखा देखिन भन्दाखेरि प्रभु येशूले त्यसमा थुकले हिलो लगाइदिएर देखिस् भन्दाखेरि अलिअलि धमिलो धमिलो देखे भएको थियो, पछि फेरि लगाइदिँदाखेरि चाहिँ के भएको थियो, पुरा देखेको थियो स्पष्ट, होइन? त्यस्तै तपाईँ हाम्रो पनि कतिपय अवस्थामा प्रभु येशूको वचनहरू आँखामा दल्दै गर्दा, हृदयको आँखामा दल्दै गर्दा हामीहरूलाई ब्लर के ब्लर अनि अलिक के भनेदेखि मान्छे चाहिँ रुख जस्तो देख्ने कि उल्टो पाल्टो, अनि हो त्यस्तो ब्लर भएको थियो, कन्फ्युज भएको थियो, स्पष्ट भएको थिएन भने फेरि फेरि परमेश्वरको वचनलाई खोतलेर हेर्दाखेरि चाहिँ अब क्लियर क्लियर हुन थाल्यो भन्ने कुराहरू हामीले यहाँ महसुस गरेका छौँ। त्यसैले गर्दा प्रियजनहरू, यी पदहरूमा चेलाहरूलाई, यहाँ तल के भनिएको छ, यी माथिका पदहरूमा, यी पदहरूमा चेलाहरूलाई धर्मशास्त्र लेख्ने आश्चर्यजनक वरदान दिने प्रतिज्ञा गरिएको कुराहरू हामी देख्दछौँ। पवित्र आत्माले तिनीहरूलाई सबै कुरा सिकाउनु हुने थियो। येशूले भन्नुभएका सबै कुरा स्मरण गराइदिनु हुने थियो अनि तिनीहरूलाई सबै सत्यतामा डोर्याउनु भयो। हेर्नुहोस् त शब्दहरू कसरी राखिएको छ, सबै भन्ने शब्दहरू यहाँ चाहिँ नि दोहोऱ्याएर राखिएको छ। यी माथिको पदहरूमा चाहिँ के त भन्दा पवित्र आत्माले के त, पवित्र आत्माले के गर्नुहुने थियो अथवा परमेश्वरले के गर्नुहुने थियो त भन्दा आफूले चुनेका मानिसहरूलाई वरदान दिनुहुने थियो र त्यो वरदानको कारणले गर्दा, परमेश्वरले तिनीहरूसँग बोलेको कारणले गर्दा, जे परमेश्वरको योजना अनुसार परमेश्वरले मानव जातिको लागि लेख्नु भन्नुहुन्थ्यो त्यही कुरा ठ्याकठ्याकी लेखे। कुन कुन कुरा लेखे त? सबै कुरा लेखे। कुन कुन सबै कुरा? परमेश्वरले बोलेका कुरा सबै कुरा लेखे। तर सबै कुरा नलेख भनेको कुरा लेखे छैन प्रियजनहरू। तपाईँ प्रकाशको पुस्तकमा हेर्नुहोस्, प्रकाशको पुस्तकबाट पनि हामीले 114 एपिसोडमा वचन दिइसकेका छौँ, हेर्नुहोला। प्रकाशको पुस्तकमा पनि भनिएको छ, के भनिएको छ भने प्रभु येशूले यो पनि लेख, स्वर्गमा उसलाई लगेर यूहन्नालाई स्वर्गमा लगेको थियो। अनि त्यसपछि प्रभु येशूले दर्शन दिनुभयो, धेरै कुराहरू लेख्नलाई देखाउनु भयो, यो पनि लेख, त्यो पनि लेख, यो पनि लेख, त्यो पनि लेख भन्दै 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 जाँदा यो चाहिँ नलेख भन्नुभयो। एक ठाउँमा हेर्नुहोस् है, यो चाहिँ नलेख भन्नुभयो। यसको मतलब के भयो त भन्दाखेरि परमेश्वरले जे कुरा लेख्न लगाउनुहुन्थ्यो ती सबै कुरा लेखे, जे कुरा परमेश्वरले लेख भन्नु भएन त्यो कुरा लेखेनन्। अब हेर्नुहोस् है प्रियजनहरू, त्यो कुरा तपाईँलाई म अलिकति टच गर्न के चाहन्छु भने हामीसँग भएको बाइबल परमेश्वरको सम्पूर्ण योजना होइन। फेरि हेर्नुहोस् है, किनभने त्यहाँ प्रकाशको पुस्तकमा भनिएको छ यो कुरा चाहिँ नलेख, त्यो कुरा चाहिँ किन नलेख? परमेश्वरको समयमा उहाँले मानिसहरूलाई के गर्नुहुनेछ? सरप्राइज दिनुहुनेछ, आश्चर्यजनक। त्यो ठुलो आश्चर्यजनक सरप्राइज दिने काम अझै बाँकी छ। त्यो कुरा चाहिँ त्यहाँ स्वर्गमा गइसकेपछि अथवा उहाँको समय आइसकेपछि उहाँले दिनुहुनेछ। त्यसकारण हेर्नुहोस्, भोलिको वचनमा पनि यस्तै कुरा हुनेछ, समयको कुरा हुनेछ। तिमीहरूले परमेश्वर पिताको अधिकारबाट भनेको समयलाई तिमीहरूले जान्ने कोसिस नगर भनेर भनिएको छ नि। हो, त्यो समयको कुराहरूको बारेमा तपाईँलाई म भोलि अलिकति बढ्ता क्लियर गर्नेछु। आज चाहिँ हामी के कुरो बुझ्दैछौँ त भन्दाखेरि परमेश्वरले आफूले छानेका मानिसहरूलाई जस्तो लेख भनेको, जे लेख भनेको सबका सब उनीहरूले लेख्न सके, त्यसैले त्यो परमेश्वरको वचन भयो। त्यसैले त्यो उत्पत्तिदेखि प्रकाशसम्म सबै कुरा मिल्नमा आयो, नत्र भने मिल्ने थिएन। यो बाइबल 66वटा पुस्तक लेख्नलाई जम्मा 1600 वर्ष लागेको छ प्रियजनहरू, 1600 वर्ष लागेको छ। 40 भन्दा बढी मानिसहरूले लेखेका छन्। अनि कसरी एकले अर्काको कुरा मिल्छ त? को कहाँ बसेर लेखो लेखो कसरी मिल्छ? एकले अर्कालाई नचिनेका धेरै छन्। त्यो बेलामा प्लेन थिएन, जहाज थिएन, गाडी थिएन हिँड्नलाई, उनीहरू हिँड्नु पर्थ्यो। लेख्ने कुरा तपाईँले हिजोको वचनबाट पनि भन्नुभयो, लुकाले कति कति फिटमा लेखेको थियो र लुका र प्रेरितको पुस्तक कति फिटमा लेखेको थियो अरे? 70 फिटको। त त्यसमा चाहिँ के भन्दा स्क्रोलमा लेखेको थियो। 70 फिट भनेपछि मान्छेले एकजना बोक्न नसक्ने त्यस्तो किसिमको सानो कागजमा लेखेको हो र त्यस्तो किसिमको दुःख गरेर लेखेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले सबका सबले लेखे, सबै कुरा लेखे र कस्तो किसिमको हृदयले लेखे होला। परमेश्वरको आत्माले नबोलेको भए उनीहरूले लेख्न सक्थे, शैतानको आत्माले बोलेको भएदेखि लेख्न सक्थे, अथवा आफ्नै आत्माले बोलेको भए लेख्न सक्थे? सक्दैन थिए। त्यसैले गर्दाखेरि परमेश्वरको आत्माले सबै आफूले छानेका मानिसहरूलाई वरदान, लेख्न सक्ने वरदान दिएर सबै कुरा बताएर, बताएको सबै कुरा उनीहरूले लेखेर त्यो परमेश्वरको वचन भयो, जुन उत्पत्तिदेखि प्रकाशसम्म कुनै पनि हालतमा एक अर्कामा के छैन, सिँगडा जस्तो होइन, जेरी जस्तो चाहिँ छ। जेरी जस्तो भनेको एक आपसमा मिलेको कनेक्सन भएको सिँगडा त टक्क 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 राख्न पाइन्छ, एउटा प्लेटमा एउटा, अर्को प्लेटमा एउटा। अनि जेरी भनेको त उसले उसलाई जेलेको हुन्छ नि त, जाली जस्तो। त्यस्तो चाहिँ एउटा के भनेदेखि एकले अर्कामा कनेक्सन भएको कुराहरू पाइएर तिनीहरूलाई चाहिँ परमेश्वरको वचन भनियो। यो कुनै कथा होइन, बाइबल भनेको कुनै कथा होइन, कुनै पुराण होइन, कुनै चाहिँ मान्छेले कल्पना गरेर लेखेको होइन। त्यसैले त मिल्छ नि एक आपसमा सबै कनेक्सन। त्यसैले यो रियल परमेश्वरको वचन चाहिँ यो परमेश्वरको दिनुभएको पवित्र धर्मशास्त्र बाइबल हो। यसको अतिरिक्त आन्तरिक मण्डलीमा प्रेरितको ओहदामा भएकाहरूले पुरानो करारका अगमवक्ताहरूको अख्तियार सरकै अख्तियार दावी गरेको देखिन्छ। अर्थात् परमेश्वरकै वचनहरू बोल्ने र लेख्ने अख्तियार भन्नुको मतलब के हो त भन्दाखेरि यसमा चाहिँ अब अख्तियारीको कुरा पनि गरिएको छ। म अब आरम्भिक अथवा सुरुका मण्डलीहरूमा प्रेरितहरूको ओहदामा भएका जुन पुरानो करारका अगमवक्ताहरू, भनौँ न एउटा कुरा, पुरानो करारमा भएका अगमवक्ताहरू र प्रेरितहरू, नयाँ करारमा भएका प्रेरितहरू, उनीहरूले लेखेको कुरा, पुरानो करारमा भएका अगमवक्ताले लेखेको कुरा पनि परमेश्वरले यो मेरो वचन हो भनेर भनेर त्यसलाई चाहिँ रिकग्नाइज गर्नुभएको छ। जस्तो मोशाले बोलेका कुराहरू, जस्तो चाहिँ के भनेदेखि यहोशूले बोलेका कुराहरू, जस्तो चाहिँ अब हारूनले बोलेका कुराहरूमा परमेश्वरले यो मैले भनेर भनेको, मैले बताएर उसले भनेको भन्दै भन्दै जे जे कुरा पुरानो नियममा भनिएको छ ती सबै कुरा परमेश्वरले कुनै न कुनै रूपमा आएर यसमा म छु, अथवा लडाइँमा जाँदाखेरिको अवस्थामा होस्, तिमीहरू यसरी जाऊ, म तिमीहरूसँग छु, यस्ता कुराहरू लेखेको कुराहरू हामी पाउँदछौँ भनेदेखि त्यसमा अगमवक्ताले लेखेका कुराहरू, प्रेरितले लेखेका कुराहरू, दुवै कुराहरू चाहिँ के हो त भन्दा अख्तियारीपूर्ण तरिकाले, अधिकारपूर्ण तरिकाले लेखेको कुराहरू हो भन्ने कुरा परमेश्वरको वचनमा, परमेश्वरकै वचनहरूबाट पुष्टि हुँदछ। अब यहाँनिर पत्रुसको कुरा गरौँ। पत्रुसले उनको पाठकलाई तिनीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञा स्मरण गर्न प्रोत्साहन दिन्छन्। 2 पत्रुस 3:2 प्रेरितलाई ढाँट्नु पवित्र आत्मालाई ढाँट्नु सरह हो भनेर प्रेरितको 5:2 भनिन्छ। अनि परमप्रभुलाई ढाँट्नु सरह हो भनेर प्रेरितको 5:4 पनि भनिन्छ। यसको मतलब के हो त भन्दा त्यो बेलाका प्रेरितहरू भनेका यस्ता मानिसहरू थिए जो चाहिँ परमेश्वरका डाइरेक्ट प्रतिनिधिहरू थिए। अनि त्यस्ता प्रतिनिधिहरूसँग ढाँट्न हुँदैन थियो। ढाँटेको भए के हुन्थ्यो? घटना घट्थ्यो। जस्तो प्रेरितको 5:2 5 अध्यायमा हेर्नुभयो, हनन्याह र सफराको कुरा तपाईँले हेर्नुहुन्छ। अनि यो कुरा हेर्दाखेरि पत्रुसले पनि के भनेका छन् 2 पत्रुसमा भनेदेखि प्रेरितहरूलाई ढाँट्न हुँदैन। एउटा अब भन्नुको मतलब प्रेरितहरूलाई ढाँट्न हुँदैन भनेको मतलब के हो? प्रेरितहरूसँग पवित्र आत्माको वास डाइरेक्टली गरेको हुन्छ। उनीहरू एकदम डाइरेक्टली परमेश्वरको नजिकमा भएका हुन्छन्। त्यसैले गर्दा त्यो किन भन्नु पर्यो त भन्दाखेरि त्यसैले उनीहरूले जे भन्छन् परमेश्वरले बोलेको कुरा मात्रै बोल्छन्। पर उनीहरूले जे बोल्दैनन्, परमेश्वरले बोलेको कुरा छ भने बोल्छन्, अनि परमेश्वर बोल्नु भएको छैन भने बोल्दैनन्। त्यसकारण उनीहरूले परमेश्वरको वचन मात्रै बोलिदिने हुनाले अब यहाँ पत्रुसले भनेको छ नि त उसमा प्रेरितको पुस्तकमा खाना लाउनलाई त्यसको व्यवस्था मिलाउन अरूलाई जिम्मा दिन्छु, तर म चाहिँ परमेश्वरको वचन मात्रै बोल्छु, प्रार्थना गर्छु। किन त्यो भनेको त भन्दा परमेश्वरले उसँग आफ्नो वचन दिइरहनु भएको थियो, वचन दिइरहनु भएको थियो, दिइरहनु भएको थियो। त्यो दिएको परमेश्वरले दिएको वचन उसले बताइरहनु परेको थियो अनि त्यो बाइबल भएर आउनु परेको थियो। त्यसै कारणले गर्दाखेरि उनीहरूले के गरे त भन्दाखेरि वचन बोल्ने काममा मात्रै उनीहरू लागि परे। आज तपाईँलाई र मलाई पनि परमेश्वरले वचन बोलिदिनलाई बोलाउनु भएको छ। प्रियजनहरू हो, हामीले चाहे सुसमाचार सुनाउँदा होस्, चाहे कुनै कार्यक्रम गर्दा होस्, चाहे मण्डलीमा जाँदा होस्, त्यहाँ के बोलिन्छ त? एउटै चिज न बोलिन्छ। चाहे आराधना गर्दा होस्, चाहे चाहिँ के सन्डे स्कुलमा बच्चाहरूलाई सिकाउँदा होस्, चाहे कुनै एउटा के भनेदेखि अब हाजिरी जवाब अथवा क्विज प्रोग्राम गर्दा होस्, के भनिन्छ? एउटै चिज न भनिन्छ। त्यो चिज हो परमेश्वरको वचन। त्यसैले आज हामीले परमेश्वर, हामीलाई पनि परमेश्वरले दिएको जुन प्रकारको वरदान छ परमेश्वरको वचन बोल्नलाई नै दिएको छ। अब पहिलाका प्रेरितहरूले जुन प्रकारको नलेखेको कुरालाई बोल्थे, परमेश्वरले भनेको कुरालाई बोल्थे। अब परमेश्वरले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि हामीसँग परमेश्वरले सँग बोलेको कुरालाई मात्रै बोल्नुहुन्छ। त्यसकारण परमेश्वर अब हामीसँग पवित्र धर्मशास्त्रमा नलेखेको कुरा भन्दा पनि लेखिएको कुराबाट परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ र त्यही लेखिएको कुरा अरूलाई सम्झाइदिनको लागि हामीहरूलाई परमेश्वरले के बनाउनु भएको छ त भन्दाखेरि प्रवक्ता बनाउनु भएको छ। प्रवक्ता, आज पार्टीको प्रवक्ता भन्दा त परमेश्वरको प्रवक्ता ठुला छन् नि, होइन? त्यसले गर्दाखेरि प्रियजनहरू, हामीहरूलाई पनि परमेश्वरले प्रवक्ता बनाउनु भयो, जसरी पत्रुसहरूलाई प्रेरितहरूलाई बनाउनु भयो र पुरानो नियमका अगमवक्ताहरूलाई बनाउनु भयो। पुरानो नियमका अगमवक्ताहरूले भनेको कुरा प्रेरितहरूले के गरे त भन्दा रिकग्नाइज गरे, किनभने अगमवक्ताहरूले बोलेको कुरा परमेश्वर पिताले रिकग्नाइज गर्नुभयो। अनि त्यस्तै गरिकन प्रेरितहरूले छुट्टा छुट्टै बोलेको कुरा पनि प्रेरितहरूले नै रिकग्नाइज गरे, स्वीकार गरे, परमेश्वरले पनि स्वीकार गर्नुभयो। त्यस कारणले यसरी पुरानो नियम र नयाँ नियमको कनेक्सन त्यहाँ हामीले पाएका छौँ। फेरि पनि हामी जाउँ परमेश्वरकै वचनहरू बोल्न सक्ने क्षमता सम्बन्धी यो दाबी प्रेरित पावलका लेखहरूमा विशेष गरी बारम्बार दोहोरिएका छन्। पवित्र आत्माले उनलाई आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका कुराहरूको मात्र प्रकाश नदिनु भएर उहाँले यो प्रकाश घोषणा गर्दा उहाँ मानिसको बुद्धिले सिकाएको शब्दमा होइन, तर आत्मिक कुरा आत्मिक शब्दमा व्याख्या गर्दै पवित्र आत्माले सिकाउनु भएको शब्दमा बोल्नुहुन्छ भनी पावल दाबी गर्दछन्। प्रियजनहरु, यहाँनिर के छ भनेदेखि मानिसलाई क्रिस्चियन धर्म लिनु र प्रभु येशूसँगको सम्बन्ध नजिकको स्थापना गर्नु, यो दुईटा फरक चिज हो, फरक चिज हो। अर्थात् मानिसहरू अन्य भाषा सिकेर बोल्नु र परमेश्वरको आत्माले भरिएर बोल्नु, यो फरक कुरा हो। यहाँ भन्न खोजेको कुरा के छ भनेदेखि पावलले के भनेको छ त भन्दाखेरि मानिसहरूले जे कुरा उनीहरूले सोचेका छन्, जे कुरा उनीहरूले देखेका छन् त्यो त लेखे होला, तर त्यसभन्दा उता पनि परमेश्वरले जे मानिसले नदेखेका छन्, जे कानले नसुनेका छन्, जे मान्छे मनले नसोचेका छन्, पवित्र आत्माले त्यो प्रेरितहरूलाई प्रकाश दिएर बताइदिएर लेखेको कुराहरू पनि हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि यो क्यानोनले के गर्यो त भन्दाखेरि त्यसरी पवित्र आत्माको भरपुरीमा रहेर लेखेको कुराहरू चाहिँ कुन कुन हो त? पवित्र आत्माको भरपुरीमा रहेर लेखेका कुराहरूलाई चाहिँ के गर्यो क्यानोनले, यो चाहिँ परमेश्वरको वचन हो, अरू चाहिँ होइन भनेर रिकग्नाइज गरेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि क्यानोनले के गर्दै थियो त भन्दा यो साँच्चै नै परमेश्वरको वचन चाहिँ हो कि होइन, यसलाई हामीले बाइबलको रूपमा, हामीले धर्मशास्त्रको रूपमा मान्नु हुन्छ कि हुँदैन भन्ने कुराको बृहत डिस्कसनमा उनीहरूले यो पनि कुरा गरे कि पावलले दाबी गरेको कुराहरूमा उनीहरूले विचार गरे कि उसो भएदेखि पवित्र आत्माले सिकाएको शब्दहरू लेखिएका कुराहरू, जो मानिसले भनौँ आँखाले नदेखेको कुराहरू पनि लेख्ने मान्छेले प्रेरितले लेखेका छन्, उसले अनुभव नगरेको कुराहरू पनि लेखेका छन्, उसले मनमा सोच्दै नसोचेका कुराहरू पनि लेखेका छन्। अब जस्तो भनौँ प्रेरितको 2 अध्यायमा हामी हेर्यौँ, 2 अध्याय 3 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ त भन्दाखेरि त्यहाँ चाहिँ अन्य भाषाहरू बोलेको कुराहरू हामी देख्दछौँ। अन्य भाषाहरू त्योभन्दा अगाडि त्यो बोल्ने मानिसलाई थाहा थिएन, तर ऊ बोल्दै गर्दा बोल्न त बोल्यो होला, जेसुकै बोल्यो होला, अहिले मानिसहरू धेरै ताला गर्छन्, पापा पापा गर्छन्, यो अन्य भाषा भन्छन्। तर त्यो बेलाको अन्य भाषा जुन पत्रुस बोलेका थिए त्यो अन्य भाषा उनको भाषण सुन्नको लागि त्यहाँ मानिसहरू मन्दिरको परिसरमा मानिसहरू आएका थिए। कुन कुन देशबाट आएका थिए त भन्दा संसारको विभिन्न ठाउँबाट आएका थिए, भनेपछि मध्य क्षेत्रका मानिसहरू भन्नु पर्यो आएका थिए। त त्यहाँ विभिन्न भाषा बोल्ने मानिसहरू आएका थिए। यहुदी भएर पनि हिब्रू नबुझ्ने तर इङ्ग्लिस बुझ्ने होला मानिलिउँ उदाहरणको लागि, कोही जर्मन बुझ्ने होला, कोही चाहिँ के भने ग्रिक बुझ्ने होला, कोही अर्थकै भाषा बुझ्ने होला, कोही त्यहाँको लोकल भाषाहरू बुझ्ने होला। ती बुझ्ने भाषा बुझ्ने ती तमाम भाषा बुझ्ने र बोल्ने मानिसहरू त्यहाँ किन आए त? किनभने त्यहाँ मेला लाग्छ भनेर आए, किनभने त्यहाँ हिब्रूको ठुलो मेला लाग्छ भनेर आए, यहुदीहरूको त्यहाँ ठुलो मेला लागेको थियो मन्दिरमा। त्यो बेलामा चाहिँ के भनेदेखि पेन्टिकोसको दिन थियो, त्यो बेलामा थुप्रै मानिसहरू आए। तर त्यही बेलामा चाहिँ पवित्र आत्माले भरिएर पत्रुस बोले। पत्रुस बोले एउटा भाषामा, कुन भाषामा पत्रुस बोले उसले पढेको पनि थिएन, जानेको पनि थिएन, उसले बोलेको भाषा ऊ आफैलाई थाहा थिएन। अनि उसले जुन भाषा बोल्यो त्यो भाषा सुन्ने मान्छेहरूले के गरे त भन्दा आफ्नो आफ्नो भाषामा सुने। अब हेर्नुहोस् है, भनिसकेपछि यसबाट के बुझिन्छ भनेदेखि परमेश्वरको आत्माले मानिसहरूलाई जुन प्रकारको परमेश्वरको आत्माले दिएको शब्दहरू भने नजानेर, यहाँ भनौँ न मानिसले नसुनेका, नजानेका, मनले नसोचेका, आँखाले नदेखेका, नसिकेका यस्ता कुराहरू पनि परमेश्वरले प्रकाश दिनुभएर मानिसहरूद्वारा घोषणा गरेको कुराहरूलाई हेर्दा त्यहाँनिर परमेश्वरको डाइरेक्ट उपस्थिति भएको महसुस गर्दैन र कसैले गर्छ नि। हो, तिनै कुराहरूलाई पनि क्यानोनले के गर्यो त भन्दाखेरि परमेश्वरको वचन भएर स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। हुन्छ, अब अलिकति हेरौँ। यस्तै प्रकारले पावल कोरिन्थीवासीहरूलाई भन्छन्, कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस भन्ने सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। यसको अर्थ के हो त भन्दाखेरि पावलले के भन्छन् त भन्दाखेरि यदि कोही मान्छे आत्मिक मान्छे हुँ भन्छ, कोही मान्छेले प्रभु येशूलाई विश्वास गरेको छु भन्छ भने म पावलले लेखेका कुराहरू विश्वास गरोस्। भन्नुको मतलब के भनेदेखि पावल आफैले यहाँ के भन्दैछन् भने दाबी गर्दैछन् कि मैले मेरो आफ्नो दिमागबाट लेखेको होइन, तर परमेश्वरको आत्माले मलाई दिएर लेखेको हो, त्यसकारण यो परमेश्वरको वचन हो भनेर स्वीकार गर्नु पर्दछ भनेर उसले दाबी गरेको कुराहरू हामी पाउँदछौँ। तसर्थ पावल यो दाबी गर्छन् कि उनले कोरिन्थको मण्डलीलाई दिएको निर्देशन उनको होइन तर प्रभुको आज्ञा हो। पछि उनको प्रेरितीय ओहदालाई बचाउ गर्दै पावल ख्रीष्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण दिनेछु भनी बताउँदछन्। यस्तै किसिमका अन्य पदहरू उल्लेख गर्न सकिन्छ, जस्तो उदाहरणको लागि यहाँ पदहरू दिएको छ, तपाईहरू हेर्नुहोला। भन्नुको मतलब के भनेदेखि पावलले आफूले बोलेको कुराहरू यस्तो दाबी गर्दछन् कि मैले जे बोले त्यो मेरो दिमागबाट होइन, मलाई थाहा भएर बोलेको होइन, मेरो योजनाले बोलेको होइन, मेरो ज्ञानले बोलेको होइन, मेरो बुद्धिले बोलेको होइन, मेरो इच्छाले बोलेको होइन, तर त्यो त परमेश्वरको निर्देशनबाट उहाँले जे बोल भन्नुभयो त्यही नै मैले आज्ञा पालन गरे बोलेको हुँ। त्यसकारण यो परमेश्वरले बोलेको चिज 100% परमेश्वरले बोलेको चिज बोलेको हुँ भनेर उसले भनेको कुराहरू पाउँछ। अब क्यानोनले के गर्यो त भन्दाखेरि अब यसरी परमेश्वरकै आत्माले बोलेको कुरा मैले बोलेको हुँ भनेर दाबी गरेको कुरा चाहिँ के भयो त भन्दाखेरि एक ठाउँमा मात्र होइन, यहाँनिर हेर्नुहोस् त्यो बताएको कुरा या कतिवटा छ, 2 कोरिन्थी 13:3 पनि त्यही कुरा लेखिएछ, रोमी 2:16 पनि त्यही कुरा लेखिएछ, गलाती 1:8-9 पनि त्यही छ, थेसलोनिकी 1 थेसलोनिकी 2:13, 4:8, 15, 5:27, 2 थेसलोनिकीको 3:6, 14 पनि यही कुरा पावलले बोलेको कुरा नै लेखिएको हुनाले गर्दाखेरि हामीले के बुझ्यौँ अथवा क्यानोनले त्यो बेलामा के छलफल गर्यो त भन्दा यो बाइबल एक्सप्लेन्स बाइबल भनेको जस्तो यहाँ चाहिँ पुष्टि भएको छ। त्यसकारण यो परमेश्वरको वचन हो, त्यसकारण यसलाई बाइबल धर्मशास्त्रको पुस्तकमा गाभ्नु पर्छ भनेर क्यानोनले के गर्यो, डिसाइड गरेको कुराहरू हामी पाउँदछौँ। हुन्छ, आज हामी यहाँसम्म हेर्दछौँ अनि हामी कन्टिन्यू फेरि अर्को दिन जानेछौँ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको जुन क्लासमा तपाईँहरू एटेन्ड हुनुभयो, हेर्नुभयो, सुन्नुभयो, thank you so much भन्न चाहन्छु। जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले अरू सिरिज हेर्नको लागि युट्युबमा जानुहोला र तपाईँले सुन्नुहुन अनुरोध गर्दछु र कन्टिन्यू तपाईँहरू जोइन भएर अगाडि बढ्नुहुन पनि अनुरोध गर्दछु। हुन्छ, अब यो समय हामी एकजनाले तपाईँले आफ्नो इन्साइट बताउन सक्नुहुन्छ कि तपाईँलाई यो आजको क्लासबाट तपाईँले के बुझ्नुभयो, अनि यो कुरा तपाईँले एकजना या दुईजनाले तपाईँले इन्साइट बताउन सक्नुहुन्छ। हुन्छ, यो समय म तपाईँलाई दिन्छु। यसो तपाईँले आफ्नो सिस्टममा हात उठाइदिनुहोस् अनि तपाईँलाई बोल्ने समय हामी दिनेछौँ। हुन्छ, त्यसको लागि म तपाईँको हुन्छ, अब तपाईँको अनम्युट हुन सक्नेछ। कोही हुनुहुन्न? हुन्छ, बल्ल बल्ल हात उठेको छ, बल्ल बल्ल उठ्यो। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, यो म समय दिन चाहन्छु आशिष भाइ मलेसियाबाट। आशिष भाइ मलेसियाबाट अनम्युट गर्नुहोस्।
हुन्छ, धन्यवाद। अनि यो समयको लागि सबैजनालाई जयमसिह।
जयमसिह।
विशेष गरी आजको क्लासबाट म धेरै एकदम आशिषित भएको छु।
अनि जसरी एउटा यो बाइबलको 66वटा पुस्तकहरू चाहिँ किन राखिए, 66वटा पुस्तक नै किन राखिए, त्योभन्दा बढी पनि थियो भन्ने कुराहरू गुरुबाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि 66वटा पुस्तक नै राख्नुको मेन कारण चाहिँ त्यहाँ अनि जब एकदम त्यहाँ एउटा क्यानोन भन्ने एउटा ऊबाट चाहिँ एकदम सर्वे गर्दै गर्दै जाँदाखेरि, जाँच गर्दै गर्दै जाँदाखेरि चाहिँ यो 66वटा पुस्तक चाहिँ भएको भन्ने कुराहरू हामी बुझेँ। र अर्को कुरा चाहिँ विशेष गरी यी सबै पुस्तकहरूमा चाहिँ अनि हाम्रो हिरो येशू ख्रिस्ट अर्थात् मसिहाको चाहिँ एकदम जहाँ चर्चा भएको छ, उहाँको बारेमा लेखिएको कुराहरू मात्र चाहिँ लेखिएको पुस्तकहरू मात्र चाहिँ यहाँ राखिएको छ भन्ने कुराहरू एकदम बुझेँ। अनि अर्को कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ अनि मत्ती र मलकी बिचको डिफ्रेन्ट, अनि त्यो बिचको दूरी चाहिँ एउटा 400 वर्षसम्म चाहिँ अनि परमेश्वर चाहिँ एउटा अनि मानिसहरूसँग नबोलेको भन्ने कुराहरू एकदम बुझेँ है। किनकि अब मलकीदेखि मत्तीको बिचमा जुन एउटा पुरानो र नयाँ नियमको बिचमा चाहिँ 400 वर्षको ग्यापसम्म चाहिँ परमेश्वर मानिसहरूसँग बोल्नु भएन भन्ने कुराहरू। अनि अर्को कुरा चाहिँ अनि यो नयाँ नियमको पुस्तकहरू हेर्दै जाँदाखेरि विशेष अनि पावलले चाहिँ एकदम पावलले जति पनि कुराहरू लेखे अनि जति पनि कुराहरू बोले, यी सबै कुराहरू चाहिँ अनि पावलको आफ्नो दिमागबाट होइन, केवल ती सबै कुरा चाहिँ परमेश्वरको आशिषद्वारा अर्थात् परमेश्वरको अनुग्रहद्वारा बोलेको हो भन्ने कुरा हामी बुझ्यौँ। र अर्को कुरा चाहिँ यो 66वटा पुस्तक लेख्दै जाने क्रममा चाहिँ 1400 वर्ष लाएर, सरी कति वर्ष, सरी 1600 वर्ष लाएर चाहिँ
1600 भन्दा बढी लागेको छ हजुर।
1600 वर्षभन्दा बढी लाएर 40जना व्यक्तिहरूले लेखेको भन्ने कुराहरू हामी बुझ्यौँ। र यसमा चाहिँ सबैजनाले यदि आफ्नो दिमागले आफ्नो विचारले लेखेको भए त्यो कुरा डिफ्रेन्ट हुन्थ्यो होइन, फरक हुन्थ्यो। तर अनि सबैजनामा एउटा परमेश्वरको अनुग्रहद्वारा लेखेको कारण गर्दाखेरि चाहिँ सबै सत्य भयो भन्ने कुराहरू एकदम हाम्रो अनि आजको क्लासबाट मलाई धेरै कुराहरू बुझेँ। हुन्छ, धन्यवाद। अनि म यो सम्मान राख्छु। अन्त्यमा फेरि पनि सबैजनालाई फेरि।
हुन्छ, धन्यवाद दिन्छु आशिषलाई आफूले बुझेको कुराहरू बताएकोमा। हुन्छ, अरू कोही हुनुहुन्छ? अब एकजनाले भन्नुहोस्। हुन्छ, कोही हुनुहुन्न भनेदेखि हामी प्रार्थनामा जानेछौँ। तपाईँको प्रार्थनाको विषयहरू केही छ भनेदेखि सेयर गर्नुहोला।